हेलो नमस्ते जोडले, एउटा हातले अलिक गर्न मिलेन नमस्ते जोडले, त्यही भएर आज हाम्रो नयाँ काम, ए नयाँ काम होइन, नयाँ भिडियो नयाँ काम। आज यस्तो खुर्सानी टिप्ने काम हो आज चाहिँ हाम्रो। गर्मीमा काम नभएपछि यस्तो खुर्सानी पनि टिप्नुपर्छ, झनै गर्मीको हाउसमा। यो चाहिँ हाम्रो खुर्सानी हाउस हो, दुईवटा छ पुन्टे पुन्टे। यो खुर्सानी त बेच्ने त केही होइन, हाम्रो सुड्डीको के हो अरे यो चटक हो, यो खिम्ची बनाउँछ। यो खुर्सानी पिसेर सुकाउँछौँ, ए लगेर धोएर सुकाएर पिस्न लगेर ल्याएर खिम्ची बनाउँछ यो खुर्सानीको सबै। अनि त्यसपछि हाम्रो सुड्डीले बाँड्छ, बेच्ने होइन बाँड्ने काम गर्छ होइन त।
बाँड्न।
यता एकजना मेरा साथी हुनुहुन्छ,
हेलो हेलो।
कान्छी बहिनी चाहिँ यता छिन्, खोइ कता गयो? पथरिया भएको मान्छे है, पथरिया। पुरा पानी दिनमा 4-5 लिटर पिउँदैछ है।
हो।
अब यसमा भर्राउँदै आफू आफू भर्राउने हो, एउटा एउटा बाल्टिन।
यहाँको खुर्सानी यत्रो यत्रो हुन्छ गाइस, हेर्नुहोस्, यत्रो ठुलो ठुलो हुन्छ कोरियाको खुर्सानी, सप्रेको
कोरियाको खुर्सानी, पिरो नहुने खुर्सानी हो।
पिरो नहुने खुर्सानी हो फेरि।
नेपालमा पनि पाइन्छ, तर नेपालमा यस्तो हरियो हरियो बेच्छ तरकारीको लागि। अनि त्यसमा भर्राउँदै हो, एउटा एउटा भर्राउँदै गाडीमा हाल्दै लाँदै एउटा एउटा बाल्टिन भर्न, आफ्नो आफ्नो बाल्टिन आफू आफू भर्राउने हो, जाने हो। योपालि चाहिँ सुटीले जस डन्डी ठोकेर जताततै राम्रो गराएछ, ढलाएनछ है। नभए ढलेर हिँड्ने बाटै हुन्थेन। हाम्रो जस्तै पुन्टे पुन्टे दुईवटा हाउस छ। यो चाहिँ सुरुवात पहिलो लट हो यो हाम्रो, त्यही भएर यो चाहिँ उस छ ठिक्क फल्यो। भोलिपल्ट त उठी उठी टिप्ने हो यता यता। अहिले चाहिँ यति नै हो। अब टिप्ने फेरि अरू टिप्न पाइने, रातो भएको मात्रै, यस्तो रातो मात्रै टिप्ने, यस्तो रातो मात्रै, सबै टिप्न पाइन्न। रातो देखाउनु पर्यो नि, यो त कलरको लागि युज गर्ने हो। यस्तो गर्मी हुन्छ फेरि यो हाउस, स्ट्रबेरीको हाउसभन्दा बढी गर्मी हुन्छ फेरि। अब यसमा अहिले यी यस्तो अलिअलि यो पाकेको पनि अलिअलि एक साइडतिर अलिअलि कालो भएको टिप्यो भने नि आउँछ, यस्तो टिप्ने हुन्न त भन्दै सुनाएको सुनाइ गर्छ। यसरी टिप्दैछौँ अहिले। त्यो बोडीको छोरी आयो भने चाहिँ श्वेता के गर्दैछस् त, भिडियो गर्दैछस् त भन्छ होला। दुईजना त छिटो बाल्टिन भराउन भनेर बोल्दा नि नबोलेर गइसकेँ। यहाँ म चाहिँ भिडियो बनाउँदैछु। भिडियोहरू त बनाएको बनाएको कि त्यही एडिट पनि फेरि जोड्ने मात्रै हो, त्यही पनि गर्न भ्याएको छैन, फुर्सद छैन, पेन्डिङमा हो। योसँग त तिनवटा भइसक्यो, अब भरे चाहिँ अपलोड गर्छु म। यसरी अब यो भर्दैछु, त्यसलाई नै हो। अब चाहिँ म टिप्नु पर्ने भयो। अहिले अरू भिडियो अरू नयाँ चिज आयो भने देखाउँला है। यता पुगिसक्यो एकजना, एकजना ऊ त्यहाँ पुगिसक्यो। अलिअलि कपडा मात्रै देखिन्छ यिनीहरू चाहिँ। अब यताउता अनुहार नहेरी गफ गर्ने हो। एउटा ऊ त्यहाँ छ, ऊ खुट्टा मात्रै देखेछ। एउटा यता छ, खै कता
यहीँ छु है, म यहीँ छु।
यता देखिया छ अलिअलि, अब यता देखिया छ।
देखेको छ?
अब यो मेरो चाहिँ भरियो, यसरी भरेपछि यसरी बोकेर जाने हो बाहिर यसरी, अनि यहाँ खनाउने हो यसरी। अ कालो कालो टिपेछ है, मेरो त एउटा हो कालो त सुरुको। यसरी अलिअलि कालो पनि टिप्न मिल्दैन। अनि यो भरेपछि पुग्यो। म त्यत्रो भिडियो बनाएँ होइन, र पनि यो मान्छे अझै एउटा बाल्टिन भरेको छैन, त्यहाँ पुगिसक्यो। एउटा मान्छे चाहिँ यता छ, एउटा यता छ,
यता छु है म, यता भन्ने
यता मुखमा लाउने सेम पऱ्यो क्या आज नि, होइन?
हो र होइन?
दुई सेम छ उस्तै, अनि तिम्रो जस्तो मेरो छ नि त, दुईजनाको उस्तै छ। अनि अब चाहिँ हाम्रो सकिन लाग्यो लास्ट लाइन। अब यो म यहाँबाट टिपेर उतै पुग्छु, त्यसपछि यो लाइन टिप्दैछ अनिसाले, त्यो टाइम उतापट्टि मेरो यो साइड अर्को साइड टिप्दैछ नानीले। 10:30 भयो, हामी कति बजी छिरेछौँ? 8 बजे, 2.5 घन्टा भयो। अब यो दुइटाको चाहिँ खाजा खाने बेला भयो। म चाहिँ थुक निल्दै यिनीहरूलाई हेर्ने बेला भयो। यिनीहरूले खान्छ, म घुटुक्क थुक निल्छु, छ्या चोखै लाग्ने जस्तो कुरा। त्यसै भनिदिएको मैले खाजा खाँदिनँ गर्मीमा, जाडोमा चाहिँ टन्नै होइन, गर्मीमा चाहिँ अलिक म खान रुचाउँदिनँ। चटपटे पाए मात्रै, हाउसमै ल्याएर चटपटे बनाएर खायो भने मात्रै हो।
यता एउटाको उता छ, बाल्टिन देखिएको छ, मान्छे देखिन्न। ए देखियो देखियो। खाजा यस्तो खाजा देखाएको रे ल। त्यस्तो खाजा खाँदै रहेछ। अझ सकिनला यो हाउस सकिनला, अझ तल अर्को नि हाउस छ। यो गर्मीमा कजाउने भयो नि त मत्तैले।
यस्तो गर्मी छ।
कस्तो गर्मी छ फेरि यो हाउस। हावा आउने ठाउँै छैन, सबै हावा पनि त यताबाट ठप्पै ठप्पै टालिएको छ। गाह्रो छ नि हौ काम गर्न। सजिलो छ त कोरियाको काम होइन? यो फोहोर नि भन्न पाएन, सफा नि भन्न पाएन।
यस्तो खानु पर्यो।
सुसु नयाँमा आउँदाखेरि यहाँ बस भन्यो भने त 10 चोटि टकटकाएर बस्ने मान्छे त यही हो, खाने त परको कुरा। अहिले यही मान्छे यहाँ यस्तोमा बसेर खाँदैछ।
टक्रकाएर पुछेर के बस्याएर।
सुग्घरी त म पनि सुग्घरी हो मान्छे चाहिँ, तर म यस्तो विधिन 10 चोटि पुस्नु पर्ने जरुरत थिएन। यो मान्छेले 10 चोटि पुस्थ्यो। म पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै छु। अहिले यो मान्छे यस्तो भइसक्यो, यस्तोमा बस्ने।
यस्तो खाना बनाएर
पच्दैछ, त्यो पनि रुच्दैछ होइन। के गर्नु, भोकले फोहोर पनि भन्दैन, बासी नि भन्दैन।
भोक लाग्दै थियो।
यस्तो गर्मीमा काम गर्न परेपछि गाह्रो छ नि हौ। के भन्छ यो हाउस?
सक्यो गाइस, टिपेर सक्यो।
ल यो हाउस चाहिँ सकियो यसरी टिपेर।
कति काङकोरी भराएन होला।
8 होला नि। यसरी अब चाहिँ जानुपर्ने हुन्छ। जाउँ आऊ। यसरी यो हाउस चाहिँ कि अब तलको। अहिले चाहिँ हर्सुडीले सिलिक्क पारेर चाहिँ राखेको छ है। यति भरियो एउटा हाउसबाट 2, 4, 5, 6, 7, 8, 9, 10, 10.5वटा चाहिँ भएछ। यस्तो बिग्रेको हुन्छ, यो बिग्रेकोलाई यसरी फाल्ने हो। यस्तो 10, 10.5, 11 हुन्छ होला। अलि 11 पुग्दैन कि, यहाँ एउटा खसेछ। अब यसलाई ऊ त्यो हाम्रो गाडी छ ऊ त्यो गाडीमा चढाइदिनु पर्ने हुन्छ। खै के नानी कहाँ गयो? ए अब यसलाई चाहिँ अब ओसार्नु पर्ने हुन्छ हामीले त्यो गाडीमा।
है। अलि हावा पऱ्यो।
परार परार नै हुन्थ्यो यसरी नै। पोहोर चाहिँ अलि हाम्रो अलिक राम्रो भएको थिएन कि, साउबा बितिहाल्यो हो कि के हो, सुड्डीले अलिक साउनीले अलि स्याहार पुऱ्याउन नसकेको कि।
यस्तो धेरै नि फलेको थिएन।
अहिले चाहिँ राम्रो गराएको छ जे होस्। अहिले चाहिँ हामीले यहाँ केही गर्नु परेन, सबै सुड्डीले गर्यो। यसरी ढोका बन्द गर्ने हो। यतातिर बिरुवाको हाउस हो, स्ट्रबेरीको बिरुवा। यतापट्टि एउटा हाउस चाहिँ खुर्सानीको हाउस हो। अनि यो वातावरण चाहिँ सधैँको उयो हो। अनि मेरा यो दुईवटा उयो हुन्।
उही हामी।
हामी चाहिँ यसरी बोकेर आउँछौँ तिनजना, तिनजनाले दुईवटा एकैचोटिमा। यसरी अब यहाँ यसरी राख्ने हो गाडीमा। अब यो चाहिँ खाली तलको हाउस लानुपर्ने हुन्छ। यो दुइटा चाहिँ अब आगे लागे, म पछि पछि। हाम्रो जता गए नि फलफुलको त कमी छैन कि हाम्रो हाउसमा। यहाँ अनारको बोट छ, अनार नै फल्छ तर फल्न चाहिँ एउटा दुइटा अमिलो फल्छ। अनि यहाँ यसमा आरुको बोट छ, फल्न चाहिँ फल्यो कि यस्तो मसिनो फल्यो कि कसले खाने, अब त कुहिएर नि गयो। यो बढ्दै बढेन, बढ्न बिर्स्यो यसले। हाई के हो तिमीहरूलाई? सुथप सुथप के हो, मलाई छोडेर जानु लाग्थ्यो तिमीहरू दुइटा, के यो राजनीति हो?
भिडियो गर्दै थियो, एउटा कुरा राम्रो भयो।
यत्तिको चाहिँ हुनु पर्यो है ल बहिनीहरूमा पनि।
पऱ्यो नि।
यो चाहिँ हाम्रो खुर्सानी सुकाउने मेसिन हो। अब धोएर यहाँ ट्याक्क राख्ने, यसमा हालेर पातलो यसमा फिजाउने हो। अनि त्यसपछि यहाँ एउटामा दुईवटा दुईवटा जान्छ, सुकाएर 2-3 दिन घर्र पारेर सुकाउँछ, पुरै घरै थर्किने गरेर। यो चाहिँ सानो हो, यसमा धेरै भयो नि यसमा हाल्ने हो। दुईवटा छ, यो चाहिँ ठुलो हो। यिनीहरू चाहिँ पाराचु खोज्दैछन्, यहाँ पाराचु चाहिएको छ। यसरी कुना कप्चरबाट नि निकाल्छ है। कतिवटा छ? यसको जरुरत छ अहिले, त्यही भएर त्यति रहेछ। अब यसरी धुने हो, दुईवटा भाँडामा पानी हालेर यताको उता उताको यता गर्दै धोएर जालीमा राखेर यही टोक्री काङ्कुरीमा राखेर अब यसमा हालेर भित्र लगेर मेसिनमा हाल्ने हो। हाम्रो काम यस्तो टिनटिल परेको घाममा हाम्रो काम यस्तो होइन त आजको बोल्दैनन्। त्यो दुईवटा चाहिँ यसरी पछाडि पछाडि आउँदैछ बाइकमा। म चाहिँ खुर्सानीसँग जाँदैछु। हाम्रो मत्तीले त्यहाँ गाडी चलाइछि, यो चाहिँ खुर्सानी, किनभने मेरो बाइक बिग्रियो, माथि नै छोडेर आएको बिरुवाकै हाउसमा मेरो बाइक चाहिँ बिग्रेर म चाहिँ यस्तो खुर्सानी बोकेर आएको। यो तलको हाउसको, माथिको हाउस चाहिँ सुड्डीले सकाएर गइसक्यो, यस्तो फोहोर भयो हालत। यस्तो यस्तो हुन्छ खुर्सानीको प्रोसेस चाहिँ। यो चाहिँ नानी र म उता लगेर लगाउँ त। त्यो त पखालेर नि फालिसकेको कि नानी आमा सुप गरी मान्छे आधा चाहिँ अलिक पछि अलिक पछि। यसरी यो दुइटाले अब यो हाल्छ। पहिलो यसमा अलिअलि फोहोर छ, त्यसपछि यसमा, त्यसपछि क्लिन। हाम्रो खुर्सानी सोफा छ, त्यही भएर चाहिँ धेरै क्लिनको जरुरत छैन। यस्तो सोफा राम्रो छ। त्यसमा चाहिँ बेच्ने पनि त होइन, होइन? यो अलि मिलेन चाहिँ राखाइ पल्टिन्छ त नानी। अलिकति धकेल्दै भयो होला। अब यो चाहिँ मैले भित्र लिएर जान्छु यसलाई चाहिँ यसरी त्यहाँभित्र। यो चाहिँ अघिको चाहिँ हामीले आधा धोएर छोडेको थियौँ, आधा अलिकति धोएर 4-5 वटा मात्रै धोएर छोडेको, आधा चाहिँ सुड्डी हाम्रो साउनीले यसरी धोएर पनि टक्क यसरी सुकाइसक्यो। अब यहाँ यसमा 2 4वटा 6वटा 8 10 12 14 16वटा जान्छ, 17 18वटा जान्छ अब यसमा चाहिँ यसरी। त्यसपछि 2-3 दिनको लागि बन्द। यत्रो साउन्ड आउँछ कि पहिला मेरो रुम त्यो थियो, म कति 2 साढे 2 वर्ष यो रुममा बसेँ, होइन 2 वर्ष यो रुममा बसेँ, 6 महिना जति यतापट्टि थियो रुम, उतापट्टि। अहिले त भत्कारै हाम्रो गोदाम हो पहिल्यैदेखिको। हाम्रो साउबा बितेर गएको बेला पहिला मेरो कोठा त्यो थियो, हाम्रो साउबा हाम्रो सिसी क्यामेरा चाहिँ यो कोठामा छ, त्योभित्र देखिन्न रहेछ यहाँ झ्यालबाट चाहिँ। अनि हाम्रो साउबा बितेपछि हामीले यहाँ भएको सबै मेसिनको, हाम्रो ठुल्ठुलो मेसिनको सामानहरू थियो यहाँ गोदाममा, सब बेच्ने भनेर अब हाम्रो साउनीले चाहिँ अब के अरे अब हामी मेसिन ठुल्ठुलो बेच्ने हो, मेसिनको सामानहरू सब बेचिदिने हो, त्यही भएर निकाल्ने छान्ने हामीलाई चाहिने मात्रै राख्ने भनेर हामीले एकचोटि यहाँ सफा गरेको, पुरै साउबा बितेको वर्षै हो, पुरै यहाँ सफा गरेको थियौँ। सफा गर्दै सफा गर्दै यहाँ कति थियो सामान, यो त घटेर यो त 10% पनि होइन, यति थियो सामानहरू पुरै। अहिले त यहाँ ठाउँ धेरै भएर यहीँ मलसल राख्ने ठाउँ पनि यहीँ हो। अनि हाम्रो साउबाले चाहिँ लुकाएर पैसा राखेको रहेछ, लुकाएर यो माथिकोमा, यो माथि यो तल तल चाहिँ सामान नै थियो, माथि नै सामान थियो, तर यति थियो कि पैसा यति थियो कि नेपाली 15-20 लाख त्यहाँ थियो। देख्ने मान्छे मै हो। यो भर्याङ चढेर गएर त्यहाँ मैले सफा गर्दै त्यहाँको सामानहरू हटाउँदै थिएँ त्यहाँको। त्यहाँ त यस्तो बक्समा चिठीको खाम, बक्समा चिठीको खाम खाममा हालेको यति थियो, 50-50 हजार वन, 1-1 लाखको वन, 1-1 लाख वन, अनि मान वन मान वन, 1-1 हजारको त कति कति धेरै त 50,000को थियो। त्यो गन्दाखेरि त्यो 15-20 लाख थियो, अझै बढी थियो होला। त्यत्रो पैसा भेटाएर पनि यहाँबाट भेटाएर दिने मान्छे मै, यति इमान्दार भएर सामुनि यहाँ त पैसा रहेछ भनेर दिने मान्छे मै, त्यत्रो 15-20 लाख भेटाउँदाखेरि मलाई 1 लाख वन पनि दिएन। नेपाली 1 लाख त परे जाओस्, वन पनि दिएन मलाई। हो कि होइन? अनिसालाई थाहा छ पैसा भेटाउँदा के म कति इमान्दार भएर सामान्य मेकी थोन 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 इस्तै भन्ने मान्छे मै होइन। लास्टमा त मलाई 1 लाख वन पनि दिएन। 1 लाख दिन पनि पर्दैन कि, 50-50 हजार चारजना दिएको 2 लाख वन त जान्थ्यो। सुक्कै दिएन कि, सुक्को कौडी नै दिएन।
तपाईँहरूको नि यस्तो हुनसक्छ, चेक जाँच।
हाम्रो साउबाले चाहिँ किन राखेको थाहा छैन। बुढाबुढी नमिल्ने नि होइन, मिल्ने, मिलेर काम गर्ने। तर यिनीहरूको चाहिँ ताल्की स्ट्रबेरी बेचेको चाहिँ साउनीको धानको चाहिँ साउबाको भन्थ्यो। सायद त्यो धान बेचेको फाइदाहरू थियो कि के थियो के थियो है, यति थियो यति थियो त्यो क्यानहरूमा अनि बक्स बक्समा यति हालेर राखेको यति हालेर राखेको। म त गफको तालमा दुईजना काम गरेर म त यस्तो गफ छाटिरहेको छु फेरि। त्यसरी पैसा थियो हाम्रो साउबाको। करोडपति बनाएर गएको छ छोरीलाई र बुढीलाई हाम्रो साउबाले, होइन त? करोडपतिको नि अरबपतिको कामदार हो यो दुईटा। सुरुवाले ऊ त्यस्तो नानी उता फर्की उता उता फर्की उता त्यस्तो गरी गरी काम गर्छ अरबपति साउको छोरी कामदारहरू। खै अनिसा दिदीको देखाउनु त छैन, कति पनि छैन रहेछ। दही पखाली गरेर सक्यो, अब मेसिनमा हालिदिन जानुपर्छ। अब यो नानीले ओसार्छ, हामी चाहिँ दही पखाली मेसिनमा हाल्न जान्छ। अहिलेको भिडियो राम्रोसँग इन्ड भएन, अब चाहिँ अब राम्रोसँग इन्ड गर्ने। Bye bye guys. यो भिडियो त हामीले welcome गरेको नि होइन, welcome गरेको नि होइन, केही गरेको नि होइन होला, यस्तै बनेको भिडियो हो यो चाहिँ हाम्रो। अब हाम्रो चाहिँ काम सकियो होइन त। बाई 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 भन्नु ल। पकाएर दिने हो, पकाएर दिने मान्छे यता छ, हामी दुइटा खाने मान्छे यता छौँ होइन त।
मलाई झापाली झापाली भन्ने हेर्नु, म पकाएर खुवाउँछु।
पकाएर खुवाउनेलाई झापाली भन्छन् होइन त।
कमेन्ट गर्नु पर्यो, पकाएर खुवाउनेलाई झापाली भन्छ, कमेन्ट गर्नु।
म कराएर खानेलाई फेरि तनुङे भन्छ। हो त नि दिदी, हो त नि भनी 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 खाने हाँस्ने मात्रै मलाई बागलुङे भनिन्छ। ल बाई बाई सबैजना।